नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले पदभार सम्हाल्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित एक विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएपछि प्रधानमन्त्री देउवाले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पदभार सम्हाल्नु भएको हो। पदभार सम्हाले लगत्तै देउवाले अन्तर्प्रदेश सचिवालय प्रधानमन्त्री कार्यालयमा गठन गर्ने र सदाचार नीतिको मस्यौदा तयार गरी पेश गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसअघि प्रधानमन्त्री देउवाले 3 जना उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ। प्रारम्भिक मन्त्रीमण्डलमा कंग्रेस र माओवादी केन्द्रबाट 3-3 तथा नेपाल लोकतान्त्रिक फोरमबाट 1 जना सहभागी छन्। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छेदारलाई उपप्रधान सहित संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई उपप्रधान सहित परराष्ट्र र कंग्रेस नेता गोपालमान श्रेष्ठलाई उपप्रधान सहित शिक्षा मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यस्तै कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई अर्थ र फर्मुला मन्सुरलाई श्रम तथा रोजगार तथा माओवादी केन्द्रका जनार्दन शर्मालाई गृह मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रभु शाहले भने बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनुभएको छ। पहिलो चरणमा नेपाली कंग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा सहभागी मन्त्रीलाई नदोहोर्याए पनि माओवादी केन्द्रले भने महरा र शर्मालाई निरन्तरता दिएको छ। दाहाल नेतृत्वको सरकारमा महरा उपप्रधान र अर्थ तथा शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो। देउवाको नेतृत्वको 8 सदस्यीय मन्त्रीमण्डलको पहिलो चरणमा कोही महिलालाई सहभागी गराइएको छैन। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले राजपा रहित निर्वाचन अर्थहीन हुने बताउनु भएको छ। सर्लाहीको मलंगवामा आज संचारकर्मीसँग महतोले मधेसको मुख्य शक्ति राजपालाई बाहिर राखेर चुनाव गर्दा मुलुक पुनः द्वन्द्वमा फस्ने दावी गर्नुभयो। महतोले मधेसका माग पूरा भए पनि असार 14 गतेको निर्वाचनमा भाग लिन नभ्याउने अवस्था रहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, 1-2 महिना चुनाव सार्दैमा केही बिग्रदैन। 20 वर्षसम्म स्थानीय चुनाव भएको थिएन, अब केही दिन नहुँदा केही फरक पर्दैन। तोकिएको निर्वाचन मिति अनुसार असार 2 गते मनोनयन गर्नुपर्ने अवस्थामा राजपाले तयारी गर्न नभ्याउने उहाँको भनाइ थियो। महतोले आफ्ना माग सम्बोधन भएपछि मात्र चुनाव गर्न उचित रहेको बताउनुभयो। महतोले मधेसको आन्दोलन निर्वाचनका लागि नभई संविधानमा अधिकार सुनिश्चित गर्नका लागि भएको जिकिर गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। मालपोत कार्यालय नेपालगञ्ज बाँकेमा कार्यरत 4 जना कर्मचारी घुस लिएको आरोपमा पक्राउ परेका छन्। कार्यालयका नायब सुब्बा मानबहादुर केसी, खरिदार नरबहादुर सारू मगर र लेखापढी व्यवसायी सर्जु थापा घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो। उनीहरूले जग्गा बिक्री गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 4,98,000 रुपैयाँ घुस रकम लिँदै गरेको अवस्थामा पक्राउ गरिएको अख्तियारले जनाएको छ। सोही जग्गा बाँडफाँड सम्बन्धी कार्य छिटो गरिदिने भन्दै भूमि सुधार कार्यालय बाँकेका नासु शैलेन्द्र कुमार कर्ण पनि 20,000 घुस रकमसहित पक्राउ परेका छन्। मकवानपुरमा खेतीपातीको मौसम सुरु भए पनि किसानहरूले पर्याप्त युरिया मल पाउन सकेका छैनन्। मलको अभावसँगै बिक्री केन्द्रहरूले मूल्य बढी लिएर मल बिक्री गरेको किसानहरूको गुनासो छ। किसानहरूले आवश्यकता भन्दा बढी मल खरिद गरेर राख्ने र कम्पनीले पनि थोरै मूल्यमा ढुवानी गर्ने गरेकाले मलको अभाव भएको कृषि विकास कार्यालय मकवानपुरका प्रमुख निर्मल गदालले बताउनुभयो। एक बोरा मलमा 50 रुपैयाँ भन्दा बढी फाइदा लिन नपाइने व्यवस्था भए पनि स्थानीय व्यापारीले चर्को मूल्यमा मल बिक्री गर्ने गरेको किसानको गुनासो छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।